ब्रह्माण्डमा कैयौँ वास्तविकताहरू यस्ता छन् जसलाई पत्याउन त परे जाओस्, सुन्दा पनि एनिमेटेड चलचित्रको आभास हुन्छ। यस्तै अपत्यारिलो तर ध्रुव सत्य ठाउँको बारेमा आज हामी बताउँदैछौँ, जसलाई सुन्न पनि कानलाई निकै तपस्या हुन्छ। यो सुनेर तल कमेन्टमा फेक भन्नेहरूको लाइनै लाग्ला, तैपनि हामी बताउन लागिरहेका छौँ। हामीले वर्णन गर्न लागेको स्थानको धरती न माटोले बनेको छ, न ढुङ्गाले, न कुनै धातुले। आखिर केले बनेको छ त? सुन्दा पनि अचम्म लाग्ने यस स्थानको धरती बनेको छ हिराले। त्यो पनि चान्चुन हिराले होइन, चिन्तामणि नामक सबैभन्दा बहुमूल्य हिराले, जसलाई अङ्ग्रेजीमा टच स्टोन भनिन्छ। जहाँका रुखहरू पृथ्वी लोकका रुखहरू जस्ता नभएर जादुमय छन्, जहाँ उज्यालोको लागि न सूर्यको आवश्यकता पर्दछ, न चन्द्रमाको, न विद्युतको नै। हामीले वर्णन गर्न लागेको स्थान हो गोलोक। यो जानकारी हामीलाई वेदबाट प्राप्त भएको हो। वेद यस्तो प्राचीन अनि परिपूर्ण विज्ञान हो जसका सामु आधुनिक विज्ञानले पनि घुँडा टेक्न थालिसकेको छ। चाहे भारद्वाज मुनिको विमान सम्बन्धी वैमानिका शास्त्र होस् वा ऋषि कनादको गुरुत्वाकर्षण सम्बन्धी वैशेषिका सूत्र, आधुनिक विज्ञानले कतै न कतै यिनै वैदिक शास्त्रहरूबाट सूत्रहरू झिकेको जस्तो देखिन्छ। अब ढिला नगरी हामी त्यो अकल्पनीय गोलोकको बारेमा बताउन जाँदैछौँ, जहाँको बारेमा सुनेर यहाँहरू पनि त्यहाँ जान उत्सुक हुनुहुनेछ। प्रस्तुत विषयको जानकारी हामीले ब्रह्म संहिता नामक एक प्राचीन ग्रन्थबाट उद्धृत गर्दैछौँ। प्रस्तुत ग्रन्थका आधारमा हामी बसिरहेको ब्रह्माण्डमा 14 लोक छन्, जसलाई उच्च, मध्य र निम्न गरी 3 भागमा विभाजित गरिएको छ। पृथ्वीभन्दा माथिका लोकहरूलाई उच्च लोक वा स्वर्गलोक भनिन्छ, जसमा 6 लोकहरू पर्दछन्: भुवर्लोक, स्वर्गलोक, महर्लोक, जनलोक, तपलोक र सत्यलोक। त्यसैगरी पृथ्वीभन्दा तलतिरका लोकहरूलाई निम्न लोक भनिन्छ, जसमा 7 लोकहरू पर्दछन्: अतल लोक, वितल लोक, तलातल लोक, सुतल लोक, महातल लोक, रसातल लोक र पाताल लोक। सौर्यमण्डल पृथ्वी लोक र भुवर्लोकको बीचमा पर्दछ। उच्च लोकहरूमा हजारौं गुणा सुख सुविधा सम्पन्न देव समाजको आबादी रहन्छ भने निम्न लोकहरू पृथ्वी लोकभन्दा पिछडिएका हुन्छन्। त्यसैले पृथ्वी लोकलाई मध्य लोक भनिन्छ। सौर्यमण्डल सहित 14 लोक ब्रह्माण्डभित्र अवस्थित छन्, जुन अण्डाकारको हुन्छ। अचम्मको कुरा के हो भने यी सम्पूर्ण 14 लोक गर्भोदक सागरमाथि अवस्थित छन् र त्यही गर्भोदक सागरमा गर्भोदकशायी विष्णु शेषशय्यामा शयन गरेर ब्रह्माण्डभित्रको सृष्टि कार्यलाई व्यवस्थित गर्नुहुन्छ। यिनै गर्भोदक विष्णुको नाभिबाट ब्रह्माजीको उत्पत्ति हुन्छ, जसले पछि 14 लोक त्रिभुवनलाई चराचर प्राणीहरूद्वारा भरिभराउ गराउँदछन्। यो ब्रह्माण्डको सतह क्रमशः 10 तत्त्वहरूद्वारा ढाकिएको हुन्छ: पृथ्वी, जल, अग्नि, वायु, आकाश, मन, बुद्धि र अहंकार। प्रत्येक तहहरू पहिलेको भन्दा 10-10 गुणा बाक्ला हुन्छन्। यो त भयो केवल एउटा मात्र ब्रह्माण्डको विवरण। यस्ता ब्रह्माण्ड करोडौंको संख्यामा छन्, जसमा यही ब्रह्माण्डको वा यसभन्दा केही फरक सृष्टि व्यवस्था हुने गर्दछ, जसभित्र एक एक गर्भोदकशायी विष्णु, ब्रह्मा एवं महेश हुने गर्दछन्। यी करोडौं ब्रह्माण्डहरू बोराभित्रका तोरीका दाना जसरी कारण नामक विशाल सागरमा तैरिरहेका हुन्छन्। यही कारण सागरमा फेरि अर्का एक विष्णु कारणोदकशायी विष्णु शेषशय्यामा शयन गर्नुहुन्छ, जसले एक पटक सास फाल्दा शरीरका रौँका प्वालहरूबाट सम्पूर्ण ब्रह्माण्डहरू प्रकट गर्नुहुन्छ र सास लिँदा उहाँमै विलीन गर्नुहुन्छ। यो चराचर जगतको उत्पत्ति र प्रलय उहाँकै श्वास प्रश्वास हुन्। कारण सागरभन्दा माथि अखण्ड ब्रह्म ज्योति छ, जुन निराकारवादीहरूको लक्ष्य हो। ब्रह्म ज्योतिभन्दा माथि सदाशिवको लोक छ, जहाँ शिवजी आफ्नो नित्य सदाशिव रूपमा विराजमान हुनुहुन्छ। त्यसपछि सुरु हुन्छ अविनाशी दिव्य वैकुण्ठ लोक। यसैलाई आधुनिक विज्ञानले मेटाफिजिक्स वा एनदर डाइमेन्सनल स्पेस भनेर स्वीकृत गरेको छ। यो वैकुण्ठ लोक ब्रह्माजीको सत्यलोकबाट 20 करोड 96 लाख माइल पर छ। यहाँ कुनै पनि कुण्ठा नहुने भएकाले यसलाई वैकुण्ठ लोक भनिएको हो। भगवान नारायण यहाँका अधिष्ठाता हुनुहुन्छ। पुराणहरूमा बताइए अनुसार यहाँका वासीहरू भगवान विष्णु जस्तै चार हातले युक्त हुन्छन्। यस धाममा सुख, शान्ति अनि ऐश्वर्यको पराकाष्ठा हुन्छ। त्यहाँ जाने कोही पनि मर्त्यलोकमा फर्कदैनन्। वैकुण्ठभन्दा माथि नित्य अयोध्या धाम छ, जहाँ स्वयं श्री राम माता जानकीका साथ राज्य गर्नुहुन्छ। यस लोकका निवासीहरू कति खुसी हुन्छन् भने उनीहरूको कुनै पनि गुनासो हुँदैन। त्यहाँभन्दा माथि द्वारका, द्वारकाभन्दा माथि मथुरा र मथुराभन्दा माथि सर्वोच्च गोलोक धाम अवस्थित छ। यही परमधाम श्रीकृष्णको नित्य धाम हो र यो धामको धरती दिव्य चिन्तामणि हिराले बनेको छ। यहाँका वृक्षहरू जादुमय कल्पवृक्ष हुन्, जसले तपाईँले चाहेका हर मागहरू पूरा गरिदिन्छन्। यहाँ कुनै पनि कुरा निर्जीव हुँदैन। यहाँ हर वस्तु स्वयं प्रकाशित भएकाले उज्यालोको लागि सूर्य तथा चन्द्रमाको आवश्यकता पर्दैन। यो धाम सच्चिदानन्दमय धाम हो, जहाँ जानेहरू कहिल्यै यो मृत्युलोकमा फर्केर आउँदैनन्। यही परम आनन्दमय सर्वोच्च गोलोकधाममा बसेर परिपूर्णतम कृष्णले तलका वैकुण्ठ लोक लगायत बार बार प्रलयको अग्निमा भस्म भइरहने भौतिक ब्रह्माण्डहरूको थुप्रोमाथि आफ्नो अजय शासन कायम राख्नुहुन्छ। प्रिय महानुभाव, यी वर्णनहरू हाम्रो शुष्क मस्तिष्कको लागि अकल्पनीय हुन सक्छन्। त्यसकारण भौतिक विज्ञानको आडमा यसमाथि गलत अर्थ नलगाइदिनुहोला, किनकि वेदको वचन सधैँ सत्य हुन्छ।